अनुरोध गर्न चाहन्छु।
ताली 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 ताली।
यो हामीले
यो चाहिँ छिटो पाक्छ ल फेरि। फेरि गुराँसलाई
प्रेम सर एकचोटि यता हेरिदिनु।
ल।
पुरा बिरुवा रोप्ने काम भइरहेको छ। रोपौँ त, बिरुवा रोप्ने धमाधम कार्य भइरहेको छ। यसरी लाली गुराँसको ल यसपालि पनि नयाँ जो यसरी रोप्नु राज्यले चाहिँ बिरुवा नष्ट गरिरहेको छ र जो केबल कार पक्ष अथवा प्राकृतिक संरक्षण गर्ने अभियन्ताहरूले यसरी बिरुवा रोपिरहनु भएको छ।
पोहोरको साल रोपेको थियौँ माटोमा, हामी फेरि दमन गरिरहेको छ। हजुर ल पोहोर
ल ल एकदम लाली गुराँसको बिरुवा रहेछ नि होइन।
हजुर अलिकति हजुर अनि रोप्दैन हुन्छ।
ल यतापट्टि पनि रोप्ने हो। ल पनि रोपौँ। ल पनि रोप्ने काम भइरहेको छ होइन। अलिक त्यो
भइसक्यो। कुबेर म खनिदिन्छु हो त, अनि तिमी रोप ल।
त्यो यसले खन्नुपर्ने हो।
ल बाँच्छ यो पर हामीले रोपेको धुपीहरू।
हेर्नुहोस् लाली गुराँस अनि मजाले दबाउनुहोस्, जरा मजाले दबाउनु,
खुट्टा मजाले किल्चिदियो त, मजाले बस्छ।
वरिपरि टेक्नु।
अनि त्यसपछि
अब पानी पर्छ, जागिहाल्छ चिसोमा के।
जाग्छ। पोहोरको साल हामीले यो गरेको रोप बाँचेर हामीहरू बिर्तामोड यता
कहाँबाट आउनुभयो युवा? ए हो, ल हजुर, ए ल ल ल ल रोप्दै रोप्दै यता जाउँ है त।
बिर्तामोड 9बाट हामी।
ल त्यता जानुहोस्, त्यता खाली ठाउँमा रोपिदिनु होला।
हुन्छ।
भयो त टोलीहरू कता यता अगाडि हो। यो बिरुवा त मजाले लाली गुराँस चाहिँ मजाले रोपेको रहेछ। ल पुरै डाँडा भरिसकेको रहेछ। बिरुवा रोप्ने काम भइरहेको छ। त्यो पनि एक नम्बर लाली गुराँस होइन। यतापट्टि रोप्ने काम भइरहेको छ।
टोलीहरू जानु
ल र एकदमै यहाँ केबल कार स्टेसन पनि यहाँ नजिकै बनाएको रहेछ।
रोप्दै जाने हो नि त।
हेर्नुहोस् यहाँ अरे काटेर लन्छ। यो चाहिँ केबल कार स्टेसन हो।
त्यो डोकोको ल्याइदिइहालौँ।
अलिकति बाटो दिनुहोस् ल, अलिकति भाइ बाबु।
Ka kebal ka kejokpa ba, peke beko ba. Kebal ka kejokpa. Khai ati, khai agel risu ko Mukumlungle. Kamu ba sewa bheti kidai ba re. Keja ba, ba ni susi ko Mukumlungle. Tali ekchina ko. Sakala di belo ho, be belo. Enhare फेरि पेन्चोको बेला र, पेन्चोको ल, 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 लरी नुगेन, ल, लरी ल, आदाङ बसे कुतुरी।
Yarik yarik nogen, anige kon Mukumlung Yumma Mangle tangse pajokang ko, anige Singbung Letung beba hingang thangro, ko Singbung ke apa kejomba cha yosumen khajamale terusi phanggo, ko yo anige tin teli tin baja chokna, hen isik allo mangle anige tangse ajokang numa tama sikum ningma peli paja sangga ingjong ani abiro, nu kon tapemba ya bakke jokpa ani mundumi laje, kon ekelari keyomba hachen yosumen khajamale terusi phanggo, anige tin teli tin baja hupna. यसो भन्दै अबको यस आज मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला दोस्रोको औपचारिक रूपमा उद्घाटन वृक्षारोपण गरिदिन आउनको लागि किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष आदरणीय प्रेम एक्तेनज्यू, पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाहोटीज्यू, नेपाल जनमुक्ति पार्टीका भक्त खेवाङज्यू, यसै गरी याक्थुङ युवा मञ्चको राजेन्द्र इब्दिङ्गोज्यू र नेतृत्व सम्पूर्णहरूले अगाडि स्थानमा आई वृक्षारोपण गरी उद्घाटन गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अरू सबैले हामी रोप्नेछौँ।
एकैछिन गरौँ, अरूको होइन, त्यो चाहिँ भरे अब एन्डिङमा आउँछ।
कता रोप्ने? यसो गरौँ, प्रेम दाइ आइदिनु पर्यो, लिपि मञ्चको पनि आउनु पर्यो र के अरे जो जो घटकको प्रमुखहरू आइदिनुहोस् न ल।
प्रेम दाइ तपाईँ आइदिनु त यता। कुमार दाइ, एकैछिन, कुमार दाइ।
यहाँ एउटा होइन, तर
घटकको राजेन्द्र सर खै?
डाक्टर साहब आउनु न।
अध्यक्षज्यू, एकैछिन ल, एउटा यहाँ नयाँ पनि काम गर्नुपर्ने छ। हाम्रो लिम्बू पत्रकार सङ्घको एकजना आइदिनु त यहाँ।
एउटा कार्यक्रम छ अरे,
सानो थोरै मात्रै है, एकदम थोरै। अनि त्यसपछि यहाँ अहिले नि
राजेन्द्र सर, यो सिद्ध्यौँ होला पहिले ल।
सुन्नु न, तपाईँ अहिले म भन्छु, अनि त्यस पछाडि ओपन गरिदिनु होला भनेपछि यहाँ
नितेश दाइ।
अनि यता
खै त त्यो माइक ल्याउनु।
नितेश तलै पो झरिरहेको छ बाटो।
एकैछिन ल।
होइन होला?
सम्पूर्ण हाम्रो मुकुमलुङमा वृक्षारोपणको लागि बृहत रूपमा यो अहिले भइरहेको छ, हाम्रो उद्घाटन हुन लागिरहेको छ। विशेष गरी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिले पनि हामी मिडियाकर्मीहरू निकै आएका छौँ, अन्य ठाउँबाट पनि आउनु भएको छ। यो सँगसँगै लिम्बू जाति, लिम्बू आदिवासीहरूको हरेक क्षेत्रमा काम गर्ने मिडियाहरूको लागि एउटा उत्साह उमङ्ग थपियोस् भन्ने उद्देश्यले लिम्बू पत्रकार सङ्घ सुनसरीले एउटा काम गर्न लागिरहेको छ। त्यो कामलाई आगामी दिनमा थप ऊर्जाशील बनाउनको लागि हामी मुकुमलुङ पाथिभराको जुन यो क्षेत्र छ त्यसबाट हामी प्रतिबद्धताका साथ, बाचाका साथ हामी उद्घाटन गर्न लागिरहेको छौँ। विशेष गरी हामी मिडियाकर्मीहरू धेरै छौँ, पत्रकारहरू धेरै छौँ, तर यो ठाउँमा आएर सत्य तथ्य समाचारहरू सङ्कलन नगरिरहेको अवस्थामा आगामी दिनमा त्यस्तो नहोस् भन्ने उद्देश्यले पनि हामी काम गरिरहेका छौँ। यहाँ लिम्बू पत्रकारहरूलाई मात्र होइन, गैर पत्रकारहरूको लागि पनि हामीले केही न केही व्यवस्था गर्ने योजना बनाइराखेका छौँ आगामी दिनमा। यो हाम्रो लडाइँ, यो पहिचानको लडाइँ होस्, चाहे आफ्नो आस्थाको, आफ्नो पहिचानदेखि लिएर हरेक क्षेत्रको संस्कार संस्कृतिदेखि सबै ठाउँमा कलम चलाउने पत्रकार मिडियाकर्मीहरूको लागि हामीले केही योजना गर्दैछौँ र यो योजना उद्घाटन गरिदिनुको लागि आदरणीय किराँत याक्थुङ चुम्लुङको सङ्घीय अध्यक्ष प्रेम एक्टेन, त्यसै गरी हाम्रो डाक्टर महेन्द्र लाउतीज्यूलाई यो ओपन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ताली, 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 ताली,
यो हामीले अहिलेदेखि राखेका छौँ। लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कार्य समितिले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुका अभियान सञ्चालन गर्दैछौँ। यो अभियान चाहिँ यही मुकुमलुङ माङको अगाडि हामीले बसेर यो उद्घाटन गरेका छौँ। हामीले आगामी दिनमा यसरी नै यही ठाउँमा भयो भने हामी यो पुरस्कार यो ठाउँमा आएर वितरण गर्न पाउनेछौँ र यसको लागि हामीले क्युआर गरेका छौँ। क्युआरमा हजुरहरूले जति सक्दो सहयोग गर्न सक्नुहुनेछ। यसमा तपाईँहरूको वाट्सएप पनि राखिएको छ। वाट्सएपमा तपाईँले क्युआर गरिदिएको जुन त्यो एउटा के भन्छ त्यसलाई, स्लिप हो, त्यो पठाइदिनु होला। र हाम्रो जिल्ला कार्य समितिमा तपाईँहरूले जसले सहयोग गर्नुभएको छ तपाईँहरूको नाम रहनेछ र यो एउटा अक्षय कोषको रूपमा हामीले सुरु गरेका छौँ। र यसमा म आफैले यही मुकुमलुङ माङकै अगाडि चाँडा एक सहयोग गरिसकेको छु। सहयोग गर्ने महानुभावज्यूहरूले चाहिँ यो सबैले खिचिदिनु होला। यहाँ क्युआर पनि राखिएको छ, त्यसैमा अहिले नयाँ टेक्नोलोजी नयाँ प्रविधिबाट अगाडि बढ्न सहज होस् भनेर हामीले राखेका छौँ। यति भन्दै सामाजिक सञ्जाल सबैतिर आउँछ। यहाँहरूलाई यति भन्दै त्यहाँ पछाडि नठेलिदिनु त्यहाँ। अब हाम्रो अर्को कार्यलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सरोजजी आया। अब यहाँ
सरोज,
समस्या त के रहेछ बल्ल
हेलो,
अलि थोरै ल, सबैले सबैको भ्याओस् है।
एउटा रड चाहियो।
ल यहाँ चाहिँ अहिले वृक्षारोपणको उद्घाटन हाम्रो गर्दै हुनुहुन्छ दाइहरूले र यसरी उद्घाटन यहाँ भइरहेको छ र यसरी खन्दै यहाँ बिरुवा रोप्नका लागि चाहिँ उहाँहरू रेडी अवस्थामा हुनुहुन्छ।
उद्घाटन सुरु भइसकेको छ। अब हामी वृक्षारोपण गर्दै हामी यता यो ओह्रालो लाग्ने अनुरोध गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ।
अब
ए ठुलै
जोडी जोडी कि सिङ्गल? ल यहाँ माटो हाल्नु पर्यो। सिङ्गल सिङ्गल रोप्दा अलिक गहिरो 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 मात्रै, अलिक गहिरो गहिरो
होइन हुन्छ होला।
अलिक सानो रोपौँ त्यसो भने। अनि यो हुन्छ हुन्छ हुन्छ। अहिले यो माटो यहाँ माटोले पुरौँ।
ल
फडानी भएकोतिर अगाडि बढिदिनु होला। यो जुन ठाउँमा रुख फडानी भएको छ त्यस स्थानमा हामी रोप्दै ओह्रालो झर्छौँ। अगाडि बढिदिनु होला यता आउँदै ओह्रालो। सबै उपस्थित महानुभावजीहरू यस मुकुमलुङ स्वयंसेवकलाई सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
उद्घाटन भइसकेको छ हाम्रो वृक्षारोपणको र ल वृक्षारोपणको उद्घाटन।
यता हेरिदिनु ल।
यता हेर्नु प्रेम दाइ।
त्यसले गुराँसलाई
प्रेम सर एकचोटि यता हेरिदिनु।
ल
ल ल
चाहिँ म पनि रोप्ने भन्ने छु।
ल
एकछिन यो।
त बृहत वृक्षारोपण भइरहेको छ, जहाँनिर केबल कार स्टेसन बनाउनको निमित्त यो चाहिँ खनिएको छ। त्यहाँनिर चाहिँ अलरेडी अब यहाँ वृक्षारोपणको लागि वृक्ष रोपेर यो चाहिँ एउटा यो ठाउँमा चाहिँ केबल कार स्टेसन होइन, हराभरा गुराँस फुल्नुपर्छ भनेर वृक्षारोपण भइरहेको छ। निश्चलजी, निश्चलजी,
हेलो हेलो, हामी वृक्षारोपण गर्दै यता ओह्रालो झर्नेछौँ। यो जुन ठाउँ फडानी भएको स्थानमा हामी उता बाटोमा निस्किने छैनौँ, अलिक टाढै गरिदिनु होला। र यो बिरुवालाई अलिक माथिल्लो माथिल्लो रोपिदिनु होला। भिड छैन, निस्किन्छ बाटो। तल निस्किन्छ नि। यता अगाडि बढिदिनु होला। सबैलाई अनुरोध गर्न चाहन्छु, जुन ठाउँमा फडानी भएको छ टाढै टाढा।
उद्घाटन गरिसक्नु भएको त्यो माथि मन्दिर त।